हामी बालज्योति माध्यमिक विद्यालय गैँडाकोट 18 दमारमा पुग्दा बाल विकास सहजकर्ता होमन्ती चितौरे बालबालिकासँग खेल्दै रमाउँदै हुनुहुन्थ्यो। बालबालिका कोही खेल्दै थिए त कोही खेल्ने ठाउँ नपाएर रुँदै बिलौना गरिरहेका थिए। उहाँले पालो मिलाएर बालबालिकालाई खेलाउँदै हुनुहुन्थ्यो। होमन्ती चितौरेले बालज्योति माध्यमिक विद्यालय गैँडाकोट 18मा पढाउन लागेको 21 वर्ष भयो। उहाँले सुरुदेखि नै बालज्योति माध्यमिक विद्यालय गैँडाकोट 18 दमारमा बालविकास कक्षामा निरन्तर रूपमा पढाउँदै आउनुभएको छ। बालबालिकासँग खेल्नु र रमाउनु नै उहाँको जीवन बनिसकेको छ। अर्कोतर्फ साना बाबुनानी हाम्रै सन्तति हुन्। हामीलाई विश्वास गरेर अभिभावकले जिम्मा लगाउनु भएको छ। तसर्थ आफ्नो कर्तव्य भुल्नु हुँदैन। आजभन्दा 21 वर्ष अगाडि 500 तलबबाट बालविकास सहजकर्ताको रूपमा विद्यालयमा प्रवेश गर्दा बालविकास कक्षामा 30-35 जना बालबालिका हुन्थे। तर अहिले हुने र सक्नेले गैँडाकोटको तल्लो भागमा आफ्ना बालबालिका राखेर पढाउँछन्। तसर्थ विद्यार्थी सङ्ख्या घट्दै गएकाले सहयोग पनि कम हुँदै गएको हो कि जस्तो सहजकर्ता होमन्ती चितौरेलाई लाग्छ।
गर्ने होइन यो। सुरुमा त हाम्रो 60 सालमा त कति जति हाम्रो परेसानी पनि कति थियो र 500 रुपियाँदेखि सुरु गरेको हो सर। 500 रुपियाँदेखि सुरु गरेर अहिलेसम्म गरिरहेको छु। सुरुवात गर्दा त सर धेरै कठिनाइ थियो। अहिले जस्तो यस्तो खेलाउनाहरू के पनि थिएन। त्यतिखेर 35-36 जना बच्चाहरू थियो।
हजुर।
गाउँमा टन्नै बच्चाहरू थियो। अहिले चाहिँ सबै कमाउनेहरूको जति भेडाबारी गैँडाकोट लिएर गयो। अहिले चाहिँ अलिक थोरै छ, थोरै पनि छ। अनि यो खेलाउन कुराहरू पनि अहिले धेरै छ सर, सजिलो छ अलि।
सुरुवातका दिनमा धेरै विद्यार्थीहरू हुने तर खेल सामग्री नहुने हुँदा बालबालिकालाई कसरी भुलाउने होला भन्ने चिन्ताले सताइरहन्थ्यो। बालबालिकाहरू खेल्ने ठाउँ पनि थिएन। अहिले पर्याप्त नभए पनि केही खेल सामग्री र खेल्ने र रमाउने ठाउँ भएकाले बालबालिकाहरूलाई रमाइलो वातावरणमा भुलाउन र सिकाउन पाइएको छ। अनुभव नै सबै कुरा सिकाउँदै जाने रहेछ। विभिन्न समयमा तालिमहरू पाएकाले आफूमा पेसागत निखार आएको हो भन्ने होमन्ती चितौरेलाई लाग्छ। बालबालिकालाई पढाउने र लेखाउने भन्दा सिप सिकाउनु पर्ने रहेछ भन्ने कुरा आफूले तालिमबाट सिकेपछि सामग्री निर्माण गरी पढाइ र लेखाइ भन्दा सिकाइमा जोड दिँदै आएको बताउनुहुन्छ। आफैले सामग्री बनाएर बालबालिकालाई सिकाउँदा धेरै आनन्द पनि आउने रहेछ। आनन्द आएपछि आत्मसन्तुष्टि पनि प्राप्त हुने कुरा सहजकर्ता हुमन्ती चितौरेलाई लाग्छ।
गरेको थियो। अब सुरुमा त बालकक्षा कसरी के गर्ने हो भन्ने कुरो पनि थाहा थिएन। अनि धेरैचोटि तालिमहरू लिएपछि अब बच्चाहरूलाई भुलाउने, खेलाउने, कापी र कलम समाउन लाउन भन्दा भुलाउने, खेलाउने अनि आफ्नो शरीरको आफै ख्याल गर्न सक्ने बनाउन पर्छ भन्ने तालिमहरू दिनुहुन्थ्यो। अनि अहिले चाहिँ बच्चाहरू आफै चप्पल लाउन सक्छन्, आफै धारामा गएर हात धुन सक्छन्। खुर्र डगुर्छ तर मैले डगुर्न दिँदैन। खाजा खाने टाइम भएपछि आफै खाजा खाने ठाउँमा गएर बस्न सकिन्छ। रमाइलो लाग्छ सर गर्न।
विद्यालयमा आर्थिक अभावकै कारण कक्षा कोठालाई व्यवस्थित गर्न नसकेको हुँदा कतैबाट सानो सहयोग पाएमा बाल विकास कक्षालाई थप व्यवस्थित बनाउने थियौँ भन्ने कुरा मनमा लागिरहेको चितौरे बताउनुहुन्छ।
अब सामग्रीहरू त अब यति छ के अरे सर, अझै पनि अलिक थप दिनुभए हुन्थ्यो जस्तो लाग्छ मलाई। यही सामानहरूमा हेर्नु, यो बाइक दुईवटा छ, यही बाइकमा झगडा गर्छ बच्चाहरू। यो खेलाउन पुरा आफू आफै लिन खोज्छन्। एकजनाले लिएपछि अर्कोलाई बल्ल बल्ल फकाएर दिनुपर्छ पालोसँग। उसलाई अर्को चिज दिएर भुलाएर बल्ल दिनुपर्छ। कोही त मान्दै मान्दैन, एकहोरो हुन्छ बच्चाहरू।
हजुर।
त्यस्तो हुन्छ सर। अब खै नगरपालिकाले अझै थपिदिनु भए हुन्थ्यो जस्तो लाग्छ कि।
बालज्योति माध्यमिक विद्यालयको बालविकास कक्षा कोठालाई विद्यालय र स्थानीय सरकारले पनि त्यति ध्यान नदिएको हो कि भन्ने कुरा त्यहाँको कक्षा कोठाका भित्ता र बसाइँ व्यवस्थापन हेर्दा लाग्छ। बालविकास कक्षा भनेको शिक्षा रूपी बिरुवा रोप्ने ठाउँ हो। बिरुवा रोप्दा जमिनलाई राम्रो गोडमेल गर्नुपर्छ भन्ने चेत हामी सबैलाई छ। तर शिक्षाको बिरुवा रोप्ने बालविकास कक्षा रूपी जमिन किन हामीले बाल सुलभ र बालमैत्री बनाउँदैनौँ? यसमा सबै सरोकारवाला पक्षको ध्यान जानु जरुरी छ। तसर्थ शिक्षाको गुणस्तरमा आएको कमजोरी सुधार अभियान बालविकास कक्षाबाटै सुरु गरौँ। यसमा विद्यालय र स्थानीय सरकारको नजिकबाट ध्यान पुग्नु आवश्यक छ।